नेपाली रोमान्टिक लभ स्टोरी माइनस निलो आकाशमुनि। पहिलो भेट। काठमाडौँ उपत्यकाको उत्तरतिर हरियो डाँडा र बुट्यानले भरिएको एउटा सुन्दर गाउँ थियो, लच्छे गाउँ। गाउँ त सानो थियो, तर त्यहाँका मानिसहरूको मुहारमा भेटिने आत्मीयता, मिहिनेतले पालिएको जीवन र गीत सङ्गीतमा सजिएको संस्कृतिले त्यसलाई असाधारण बनाइदिन्थ्यो। त्यही गाउँमै जन्मे हुर्केका थिए आदित्य। ऊ मेरै उमेरको 23 वर्ष थियो। ऊ कृषक परिवारको जेठो छोरो, पढाइमा राम्रै अनि सपनामा अझै ठूलो। गाउँकै सरकारी क्याम्पसमा उसले स्नातक दोस्रो वर्ष पढ्दै थियो। आदित्यको नजरमा किताब मात्र थिएनन्, जीवनलाई बुझ्ने गहिरो तरिका पनि थियो। गाउँको अर्को छेउमा नयाँ परिवार बसाइँ सरेर आएको थियो। त्यो परिवारमा एउटी छोरी थिए, सृष्टि। सृष्टि सुन्दर मात्र होइन, उसको आँखामा एउटा अनौठो चमक थियो, जुन हेर्ने जो कोहीलाई उसप्रति आकर्षित बनाउँथ्यो। उनी काठमाडौँबाट आएका थिए, तर गाउँको शान्त वातावरणमा रमाइरहेका थिए। पहिलो दिनको भेट। सृष्टि गाउँमा आएको 2 हप्तापछि मात्र आदित्यले पहिलो पटक देख्यो। त्यो दिन आकाशमा हल्का बादल खेलिरहेका थिए। आदित्य आफ्नै किताब बोकेर नदी किनारको चौतारामा बसिरहेको थियो। एक्कासी हावाले केही पातहरू उडाउन थाल्यो। त्यो पातसँगै उसको नोटबुकको पाना पनि उड्यो। ऊ नोटबुक टिप्न दौडिएको थियो, तर त्यो पाना गएर एउटी केटीको खुट्टामुनि रोकियो। केटीले पाना टिपेर हातमा लिएर हाँस्दै भनिन्, "तपाईँको हो होला है?" आदित्यले टोलाएर हेर्यो। सृष्टिको अनुहार उज्यालो थियो, हाँसो बालसुलभ। "हो, धन्यवाद," आदित्यले संक्षेपमा भन्यो। "यहाँ पढ्न आउनुहुन्छ?" सृष्टिले जिज्ञासु स्वरमा सोधिन्। "हो, क्याम्पस यहीँ छ नि, खाली समयमा यहाँ पढ्न आउँछु," आदित्यले जवाफ दियो। त्यो छोटो भेट मैत्रीपूर्ण मुस्कानमा टुङ्गियो, तर आदित्यको मनमा त्यो हाँसो, ती आँखा र आवाज कता कता बसिरहे। सम्बन्ध बढ्दै पछिल्ला दिनहरूमा सृष्टि पनि प्रायः नदी किनार वा चौतारामा आउँथिन्। कहिले पुस्तक पढ्थिन्, कहिले गीत गुनगुनाउँथिन्। आदित्यलाई बिस्तारै लाग्न थाल्यो, उनी दुवैलाई एउटै ठाउँ आकर्षित गरिरहेको छ। एक दिन आदित्यले साहस गरेर सोध्यो, "तपाईँलाई कविता मनपर्छ?" सृष्टिले उत्साहित हुँदै भनिन्, "धेरै। मलाई त कविता पढ्दा आफ्नो मनका कुरा अरूले मेरो लागि नै लेखिदिएको जस्तो लाग्छ।" त्यस दिनदेखि उनीहरूबीच किताब, कविता र जीवनका सपना आकांक्षाको कुरा सुरु भयो। आदित्यले आफ्ना मनपर्ने कविहरू सुनायो, लेखनाथ पौड्याल, भूपी शेरचन। सृष्टिले आफ्नो डायरीमा लेखेका केही हरफहरू सुनाइन्। जति कुरा बढ्दै गयो, आदित्यको मनमा एकैपटक केही नयाँ अनुभूति पलायो। उसलाई लाग्यो, यो मात्र मित्रता होइन, सृष्टि त उसको जीवनको खास अध्याय बन्न सक्ने मान्छे हुन्। अर्को भागमा उनीहरूको मित्रता कसरी प्रेममा बदलिन्छ, परिवार, समाज र चुनौतीहरू। सृष्टिको डायरी। एक दिन आदित्य ढिलो पुग्यो। सृष्टि चौतारामा उसको प्रतीक्षा गर्दै बसिरहेकी थिइन्। हातमा डायरी थियो। आदित्य आएको देख्ने बित्तिकै उनले मुस्कुराउँदै भनिन्, "आज त ढिलो भयो नि?" "हो, घरमा कामले अड्कायो," आदित्यले हल्का थकाइको स्वरमा भन्यो। सृष्टिले आफ्नो डायरी खोलिन् र पढ्न थालिन्। कसैलाई मन पराउँदा किन हृदय बिना कारण छालझैँ ढबढबाउँछ? किन शब्द कम परी आँखाले कुरा गर्न थाल्छन्? किन मनलाई आफूलाई भन्दा अरूको मुस्कान बढी महत्त्वपूर्ण लाग्छ? आदित्य केही क्षण मौन रह्यो। उसका आँखामा उत्सुकता थियो। "यो तपाईँले लेखेको हो?" उसले सोध्यो। सृष्टिले हल्का लजाउँदै टाउको हल्लाइन्। "हो, कहिलेकाहीँ लेख्छु।" त्यो क्षणमा आदित्यको मनभरि एउटा गहिरो भावना उम्लियो। उसलाई लाग्यो, यो डायरीका शब्दहरू केवल कविताका लागि होइनन्, सायद आफ्ना लागि नै लेखिएका हुन्। गाउँको मेलो। गाउँमा तीजको मेलो लागेको थियो। नाचगान, झाँकी र मेला हेर्न सबै गाउँवासी भेला भएका थिए। आदित्य र सृष्टि पनि मेलामा भेटिए। सृष्टि रातो सारीमा थिइन्, हातमा हरियो चुरा। उनको हाँसो मेलाभरि सुनिन्थ्यो। आदित्य टाढाबाट हेर्दै पनि उनीप्रति गर्व महसुस गर्थ्यो। मेलामा झुला झुला राखिएको थियो। सृष्टिले आदित्यलाई आग्रह गरिन्, "मसँग झुलामा बस्नुपर्छ है?" आदित्य अलिक लजाए, तर आखिर उनीसँगै झुलामा बस्यो। झुलामाथि चढ्दा हावाले सृष्टिको कपाल उडायो र आदित्यको अनुहारमा स्पर्श गर्यो। त्यो क्षण आदित्यलाई लाग्यो, जीवनको सबैभन्दा सुन्दर क्षण यही हो। प्रेमको स्वीकारोक्ति। केही दिनपछि आदित्यले आफ्नो मनका कुरा भन्न निर्णय गर्यो। साँझको समय थियो। सूर्य अस्ताउँदै गर्दा आकाश सुनौलो र निलो रङ्गमा रङ्गिएको थियो। नदी किनारमै दुवै बसेका थिए। आदित्यले गहिरो सास फेर्यो र भन्यो, "सृष्टि, मलाई एउटा कुरा भन्न मन छ, तर डर लाग्छ।" सृष्टिले चकित भएर हेर्दै भनिन्, "कस्तो कुरा?" आदित्यको स्वर काप्यो, "तिमी बिना मेरो दिन अधुरो हुन्छ। तिमी देख्दा मनमा नयाँ शक्ति आउँछ। मलाई थाहा छैन यो शब्दमा कसरी भन्ने, तर म तिमीलाई मन पराउँछु। धेरै।" सृष्टि केही बेर मौन रहिन्। उनको आँखामा हल्का आँसु थियो, तर मुस्कान पनि। "म पनि त यही भन्न खोज्दै थिएँ," उनले बिस्तारै भनिन्। "तर मलाई लाग्थ्यो, यदि तपाईँलाई त्यस्तो लाग्दैन भने हाम्रो मित्रता टुट्ला भनेर डर लाग्थ्यो।" त्यो क्षण दुवैका आँखामा चमक थियो। आकाश निलो थियो, तर उनीहरूको मुटु भर्खर फूलको रङझैँ रातो भएको थियो। समाजको छाया। तर प्रेम केवल दुई हृदयबीचको कुरा मात्र कहाँ हुन्छ र? गाउँमा कुरा चाँडै फैलियो। आदित्य र सृष्टि प्रायः सँगै देखिन्छन् भन्ने गफ हावा सरह गाउँभरि गयो। आदित्यको बाबुआमा सुरुमा केही नबोले पनि बिस्तारै चिन्ता व्यक्त गर्न थाले।
छोरा, पढाइमा ध्यान देऊ। केटाकेटी उमेरमै प्रेममा लागे भविष्य के हुन्छ? बाबाले गम्भीर स्वरमा भने। सृष्टिको परिवार त अझै कडा थियो। उनीहरूको परिवार सहरतिर हुर्केको, परम्परामा अलिक फरक। बुबाले एक दिन सृष्टिलाई चेतावनी दिए। हामी गाउँमा बस्न थालेको छौं भने पनि हाम्रो मान मर्यादा छ। अनावश्यक कुरामा नाम जोडिनु हुँदैन। यी शब्दहरूले सृष्टिको मन भारी बनायो। उसलाई लाग्यो, उनको प्रेमलाई समाजले सजिलै स्वीकार गर्दैन। आदित्यको वाचा। सृष्टि निराश देखिन थालिन्। त्यो देखेर आदित्यले उनको हात समातेर भन्यो, तिमी चिन्ता नगर, म तिमीलाई कुनै हालतमा छाड्दिन। हाम्रो प्रेमले परीक्षा दिनुपर्नेछ, तर म तयार छु। सृष्टिले हल्का मुस्कान दिइन्। मलाई तिमीमाथि विश्वास छ, तर समाजलाई कसरी विश्वास दिलाउने? आदित्यले दृढ स्वरमा उत्तर दियो, समय नै हाम्रो पक्षमा बोल्नेछ। हामीले मात्र हार मान्नु हुँदैन। त्यो दिनदेखि उनीहरूको सम्बन्ध केवल रोमान्स मात्र रहेन, बरु सङ्घर्ष र जिम्मेवारीमा पनि जोडिन थाल्यो। अब उनीहरूको कथा केवल प्रेम कथा होइन, आफ्नो अस्तित्व र भविष्यका लागि लड्ने कथा बन्न थालेको थियो। परिवारको दबाब। एक साँझ आदित्य घर आइपुग्दा बाबु आँगनमा पर्खिरहेको पाए। अनुहार कठोर थियो। आदित्य, तिमीलाई थाहा छ के कुरा गाउँभरि चलिरहेको छ? बाबाले प्रश्न गरे। आदित्य मौन रह्यो। सृष्टिसँग घुम्ने कुरा। छोराको नाम यस्तै कुरामा जोडियो भने हाम्रो परिवारको मान कहाँ रहने? आमाले पनि आँखामा आँसु लिएर भनिन्, बाबु, हामी गरिब खेतबारीका मान्छे। सहरकी केटी, सम्पन्न परिवारकी छोरी, उनीहरू हामीलाई स्वीकार्ने कुरा सोच्न पनि नसक्ने हो। आदित्यको मन पोल्यो, तर ऊ दृढ रह्यो। बाबा, आमा, प्रेम गरिन्छ भने जात, धन र ठाउँले किन रोकिने? म पढ्छु, केही गर्छु। म सृष्टिलाई कहिल्यै दुखी पार्दिन। तर बाबाले गम्भीर स्वरमा भने, तिमीलाई हाम्रो आशीर्वाद यो कुरामा छैन। सृष्टिको आँसु। उता सृष्टिको घरमा पनि त्यस्तै वातावरण थियो। उनका बुबा कठोर स्वभावका, तर आमाले केही न केही सहयोग गर्न खोज्थिन्। तिमीलाई थाहा छैन हाम्रो परिवार कस्तो हो, बुबाले तीखो स्वरमा भने। हामी सहरका मान्छे, तिम्रो भविष्य सहरमै छ। पढाइ सकेर राम्रो काम गर्ने हो। गाउँको साधारण केटासँग भविष्य बिगार्ने कुरा सोच्न पनि हुँदैन। सृष्टि आँसु रोक्न सकिनन्। तर बाबा, प्रेम त मनले गर्छ। त्यो त जन्म, धन, ठेगाना हेरेर हुने कुरा होइन। यस्ता बालसुलभ कुरा नगर, बुबा चिच्याए। तिमीलाई हामीले हुर्काएको, पढाएको, तिमीको भविष्य सजाउन यो सब फालेर तिमी गाउँकै सामान्य परिवारतिर जाँदैछौ। सृष्टि निराश भइन्, तर हृदयमा उनले प्रतिज्ञा गरिन्, आदित्यलाई म छाड्दिन। लुकेर भेटघाट। अब उनीहरूको भेट अझै कठिन भयो। गाउँभरि कुरा चलेपछि चौतारा र नदी किनारमा भेट्न सजिलो थिएन। तर प्रेम कहाँ रोकिन्छ र? कहिले खेतको बाटो, कहिले डाँडामाथिको सानो बुट्यान, त्यहीँ उनीहरू लुकेर भेट्थे। एकपटक सृष्टिले हल्का डराउँदै भनिन्, हामी यसरी भेट्दा सबैले देखे भने के होला? आदित्यले उनको हात समाउँदै भन्यो, हामी गलत केही गरिरहेका छैनौं। साँचो प्रेम लुकाउनु पर्ने भए पनि अपराध होइन। एक दिन सबले बुझ्नेछन्। त्यस क्षण उनीहरूको आँखा आँसुले भरियो, तर विश्वास झनै गहिरो भयो। पढाइ र भविष्य। आदित्यको पढाइमा पनि यसको असर पर्न थाल्यो। किताब अगाडि राख्दा पनि उसको ध्यान सृष्टितिरै जान्थ्यो। म तिमीलाई खोस्न चाहन्न, सृष्टिले एक दिन भनिन्। तिमीले आफ्नो पढाइ, आफ्नो सपना त्याग्नु हुँदैन। म पर्खिन्छु, जतिसम्म चाहिन्छ। आदित्यले मुस्कुराउँदै जवाफ दियो, तिमी नै मेरो प्रेरणा हौ। म पढाइ पूरा गरेर केही गरेर देखाउँछु। त्यसपछि सबैलाई देखाउनेछु। हाम्रो प्रेम केवल भावना होइन, भविष्य हो। त्यस दिनदेखि आदित्य अझै मेहनत गर्न थाल्यो। दिनमा पढाइ, रातमा सपना, सृष्टिको मुस्कानलाई आफ्नो लक्ष्य बनाएर। समाजको कठोरता। तर गाउँ समाजले उनीहरूलाई सजिलै स्वीकार गर्ने त कुरै थिएन। कहिलेकाहीँ बाटोमा हिँड्दा बुढापाकाहरू गफ गर्थे, यस्ता केटाकेटीलाई के थाहा प्रेमले पेट पाल्छ? उनीहरू भोलि आफै रोइपर्नेछन्। यी शब्दहरूले आदित्यलाई रिस उठाउँथे, तर उसले मौन रहन्थ्यो, किनभने उसलाई थाहा थियो, उत्तर त ऊ आफ्नै सफलताले दिनुपर्छ। ठूलो मोड। तर सबैभन्दा ठूलो झट्का त्यो दिन आयो जब सृष्टिको बुबाले उनलाई सहर फर्काउने निर्णय गरे। अब यहाँ बस्न सकिँदैन, उनले परिवारलाई भने। सृष्टिको भविष्य गाउँमा छैन। सृष्टिले सुनेर रोइन्। बाबा, म जान्न चाहन्न। तिमीलाई चाहियोस् वा नचाहियोस्, निर्णय यही हो, बुबाले कठोर स्वरमा भने। सृष्टिको जीवन एकैपटक अन्धकारमा डुब्यो। उनले आदित्यलाई भेटेर कराउँदै भनिन्, मलाई सहर लैजान लागेका छन्। मलाई तिमी बिना जान मन छैन। के गर्ने? आदित्यको अनुहार गम्भीर थियो। उसले गहिरो स्वरमा भन्यो, सृष्टि, तिमी जहाँ भए पनि हाम्रो प्रेम यहाँ छाती छोएर रहन्छ। तिमीलाई वाचा गर्छु, म पढाइसकेर केही बनाएर तिमीलाई खोज्न आउँछु। कसैले रोक्न सक्दैन। सृष्टिले आँसुभरि हाँस्दै जवाफ दिइन्, म पनि वाचा गर्छु, म पर्खन्छु, चाहे कति समय लागोस्। त्यो रात आकाशमा तारा झिलिमिली गरिरहेका थिए, तर उनीहरूको मनमा आँसु र संकल्प दुवै मिसिएको थियो। सृष्टिको विदाई। गाउँमा बिहान अलि चिसो थियो। बस स्ट्यान्डमा सामान थुपारिएको थियो। सृष्टिको परिवार सहर फर्किन लागेका थिए। सृष्टि आँखा रातो पारेर बसमा चढिन्। बस ढल्किँदै अघि बढ्दा उनले झ्यालबाट अन्तिम पटक लच्छे गाउँलाई हेरिन्। हरियो खेत, डाँडा अनि टाढै चौतारो।
उनको मनमा आदित्यको अनुहार मात्र घुमिरह्यो। आदित्य टाढैबाट बसलाई बिदा दिइरहेको थियो। उसको मनमा हजारौं कुरा थिए, तर ओठमा मात्र एउटै शब्द आयो, पर्ख, म आउनेछु। सङ्घर्षको बाटो। सृष्टि सहरमा फर्किन्, पढाइमा व्यस्त भइन्। तर प्रत्येक साँझ डायरीमा आदित्यलाई लेखिरहन्थिन्, आज पनि तिमीलाई सम्झिएँ। उता आदित्य गाउँमै बस्दै पढाइ पूरा गर्न थाले। उनी असाधारण मेहन्ती भए। किताबसँगै खेतमा बाबालाई सहयोग, आमालाई ढाँडस दिन पनि उनले बिर्सेनन्। समय बित्दै गयो। आदित्यले स्नातक सकायो अनि काठमाडौँमा जागिरको खोजीमा लागे। सुरुमा कठिन भयो, सहर अजनबी, पैसा कम, तर लक्ष्य ठूलो। म सृष्टिलाई फर्केर भेट्नुपर्छ, यही सोचले उनलाई हरेक कठिनाई पार गर्न प्रेरित गर्यो। सृष्टिको सङ्घर्ष। सृष्टि पनि सजिलो अवस्थामा थिएनन्। सहरमा धेरै वरिपरिको दबाव थियो। साथीहरूले के तिमी अझै गाउँको केटाको लागि पर्खिरहेकी छेउ भनेर जिस्क्याउँथे। कहिलेकाहीँ उनका बुबा अन्य प्रस्ताव ल्याउँथे, सहरका सम्पन्न केटाहरू, राम्रो जागिर भएकाहरू। तर सृष्टि दृढ रहन्थिन्। मेरो जीवनमा कसैलाई स्थान छ भने त्यो आदित्य मात्र हो। उनको यो अठोटले आमालाई भावुक तुल्याउँथ्यो, तर बुबालाई अझै चिडाउँथ्यो।
पुनर्मिलन।
5 वर्षपछि हो, पूरा 5 वर्षपछि आदित्य काठमाडौँमा स्थिर भए। उनले एउटा प्रतिष्ठित संस्थामा जागिर पाए। अब उनी गर्वका साथ भन्न सक्थे, म सक्षम छु। त्यसपछि उनले सृष्टिलाई खोजे। धेरै सङ्घर्षपछि उनीहरू फेरि एउटै क्याफेमा भेटे। सृष्टि देख्ने बित्तिकै आदित्यको आँखामा आँसु आयो। सृष्टि पनि काँप्दै उठिन्। तिमी साँच्चै आयौ? सृष्टिले कम्पित स्वरमा भनिन्। आदित्यले मुस्कुराउँदै जवाफ दियो, मैले वाचा गरेको थिएँ, होइन? त्यो क्षण 5 वर्षको पर्खाई, आँसु, सङ्घर्ष सबै एउटा अँगालोमा अटायो। क्याफेको वरिपरि मानिसहरू थिए, तर उनीहरूको संसारमा मात्र समय रोकिए जस्तो भयो। परिवारसँगको सामना। तर पुनर्मिलनले मात्रै कथा टुङ्गिँदैन। अझै ठूलो काम थियो, परिवारलाई मनाउने। आदित्यले आफ्ना बाबुआमासँग कुरा गरे। अब म सक्षम छु, सृष्टिलाई बिहे गर्न चाहन्छु। बाबुले केही क्षण मौन रहँदै भने, हामी तिमीलाई रोक्दैनौ। तिमीले सङ्घर्ष गरेर देखायौ। तिम्रो खुसी हाम्रो खुसी। आमा त पहिले नै पग्लिसकेकी थिइन्। उता सृष्टिले पनि आफ्ना आमा बुबालाई भनिन्। आमाले आँसु पुस्दै समर्थन गरिन्, तर बुबा अझै कठोर थिए। तिमी 5 वर्षदेखि पनि यही कुरा गरिरहेकी छेउ? सृष्टिले दृढ स्वरमा भनिन्, हो, किनभने यो केवल बालसुलभ आकर्षण होइन, यो मेरो जीवनको अंश हो। यदि तपाईँलाई मेरो खुसी महत्व छ भने कृपया यसलाई स्वीकार्नुहोस्। उनको दृढता, आदित्यको उपलब्धि र समयले ल्याएको परिपक्वताले अन्ततः बुबालाई पनि मनायो। अन्ततः गाउँमै फेरि उत्सव भयो। विवाहको डम्फु बज्यो, गीत गाइयो। आदित्य र सृष्टि हातमा हात समातेर वरिपरि नाचिरहेका थिए। नदी किनार, चौतारा, झुला सबै ठाउँ उनीहरूको प्रेम कथाका साक्षी थिए। अब ती ठाउँहरू केवल याद होइन, गर्वका स्मृति बने। विवाहपछि दुवै काठमाडौँ फर्के, तर वर्षमा एकपटक गाउँ फर्केर चौतारामा बस्न बिर्सेनन्। एक दिन विवाहपछिको पहिलो वर्षगाँठमा सृष्टिले आदित्यलाई सोधिन्, हाम्रो कथा त कस्तो फिल्मी लाग्छ, होइन? आदित्य मुस्कुराए, फिल्मी होइन, यथार्थ। किनभने साँचो प्रेम कहिल्यै सजिलो हुँदैन, तर अन्ततः साँचो प्रेम नै जित्छ। त्यो क्षण निलो आकाशमुनि दुवैले आँगालो हाल्दै आफ्ना सपना र भविष्यलाई स्वागत गरे। निष्कर्ष, यो कथा केवल दुई युवाको प्रेम मात्र होइन, समाज, परिवार र परिस्थितिसँगको सङ्घर्ष पनि हो। आदित्य र सृष्टिले देखाए साँचो प्रेम धैर्य, विश्वास र सङ्घर्षले मात्र सफल हुन्छ। गाउँको चौतारोमा सुरु भएको सम्बन्ध अन्ततः विवाहको वेदीमा पुग्यो। निलो आकाशमुनि उनीहरूको प्रेमले समय जित्यो। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै भिडियो हेर्नको लागि च्यानलमा जोडिनुहोला।